हाम्रो दुईटा गाइस, दुईटा छोराहरू चाहिँ यहाँनिर बसिरहेको छ होइन। साथीहरू, हाम्रो कति एक वर्षको डिफ्रेन्स होइन दियान्स र काइन्स, कति वर्ष हो?
16 महिना, 16 महिना।
उत्रा उत्रै नै देख्न थालिसक्यो कि मेरो छोराको ज्यान लाग्दैन कि साथीहरू होइन। अनि अर्को कुरा चाहिँ मेरो छोरालाई चाहिँ एलर्जी भएर यति धेरै चिलाएको चिलाइ चिलाएको चिलाएको मैले चाहिँ उसलाई हस्पिटल लिएर गएको थिएँ होइन। अनि मलम सलमहरू दिनुभएको छ, औषधिहरू दिनुभएको छ होइन। यति धेरै चिलाउने उसलाई चाहिँ एकदम हाइजिन मेन्टेन गर्नु रे, उसको स्किन चाहिँ एकदमै धेरै सेन्सिटिभ छ भनेर भन्नुभएको छ कि डक्टरले। योभन्दा हाइजिन कति मेन्टेन गर्ने यार, दिनमा 3 चोटि लुगा फेरिदिन्छु, तन्दा 2 दिनभन्दा ओछ्याउँदिनँ, फेरिहाल्छु है। यार बच्चालाई कसरी चाहिँ जोगाउनु मैले। तर अब गाउँमा ल्याएर गोबर सोर्नु आउँछ अनि ठिक हुन्छ तेरो स्किन। कन्याएर कन्याएर खुट्टैभरि घाउै घाउ घाउै घाउ भएर होइन। हिजो स्कुल छुट्याएर भए पनि मैले स्कुल देखाइदियो, घाउ देखाइदियो मेरो कान्छु। म चाहिँ मेरो बच्चाहरू त कुखुराले ठुङ्गाउँदैन, गर भएको छ मेरो छोरा खुट्टाहरू त कन्याएर कन्याएर यति कराउने कि रातभरि कन्याएको कन्याइ सुत्दै नसुत्ने। अर्को खुट्टा पनि म तरी घाउ बनाएको छ कि कन्याएर उसले चाहिँ होइन। सो गाइज, अब म हजुरलाई हाम्रो प्रिन्सेसलाई पनि एक लट देखाइदिइहाल्छु होइन। छोरीलाई चाहिँ किन छुटाउनु? यस हाम्रो छोरी के गरिरहेको छ हेर्नु त, मैले त बाउ छोरी कोठा नि सफा हुन्छ हौ, तन्दा सब झिकाएको थिएँ मैले घाममा सुकाउनुको लागि।
प्लिज
My princess, good morning साथीहरू। आमाले जतिसुकै माया गरे नि चाहिने चाहिँ हाम्रो छोराछोरीलाई ड्याडी नै हो है। ड्याडीले नै माया गर्नुहुन्छ। फेरि तपाईँहरू चाहिँ कति आमाले को मात्रै भन्नुभएको भन्नुहुन्छ होला होइन, ड्याडी अल्सो लभिङ, तर अब अझ बढी चाहिँ मम्मीले म लभिङ।
गर्मी भएछ यहाँ न छोरीलाई पसिना आएको यहाँ
मम्मीहरू चाहिँ अलिक धेरै केयर गर्न खोज्ने नि त, अनि अब ड्याडीहरू चाहिँ भडाङ भुडुङ गर्न खोज्ने नि, छोराछोरीलाई फेरि त्यस्तै मनपर्ने। प्रिन्सेस उठ्नुभयो। हाम्रो छोरी चाहिँ को जस्तो छ साथीहरू, कमेन्ट गर्नु होला है त।
आमा जस्तो छ, आमा जस्तो, आमा जस्तो त छ।
आमा जस्तै हो र? कतिजनाले त दुईवटा ड्याडीहरू जस्तै छ हुनुहुन्छ भन्नुहुन्छ त हौ।
चेन्ज गर्नु भएकै हुनुहुन्छ छोरी त, कहिले आमा जस्तो, कहिले दादा जस्तो, कहिले दियास जस्तो है।
उठ्नु भयो मेरो सानो त बिहानै उठेर ड्याडीसँग सुतेको सुते सुतेको सुते सुतेको सुते। यस यस, कुन कलर हो त्यो?
यहाँ कोठा चाहिँ यहाँ सफा गर्नु पऱ्यो भनेर गर्नु भइरहेको छ।
यो चाहिँ सबै साथीहरू घाममा सुकाएर मेरो छोरा अब सुगरीलाई घाममा सुकाएर तन्दा पनि घाममा सुकाइदिएको छु होइन। सब सफा गरेर लगाइरहेको छु।
यहाँ नानु उठ्यो हेर, नानुलाई माया गर्छौ त
घरमा छोरी हुँदा पनि छुट्टै खुसी हुँदो रहेछ हौ साथीहरू, के गर्नु।
हो नि।
छोराछोरीहरू चाहिँ साँच्चीकै कहिलेकाहीँ चाहिँ होइन, कहिलेकाहीँ दुःख दिन्छ, कहिलेकाहीँ बिरामी हुँदा होइन, नत्र भए चाहिँ।
अब एजै यस्तै हो त, अब यो एजमा गरिहाल्छ नि, बुझ्नु पऱ्यो हामीले। ओहो फुट्यो फुट्यो त सिसा, नो टच।
साने कायरा कायरा यता हेर्दै कान्छी
आएर look at your mom, look at your mom,
मामु भनिदियो। आमा त नि हाम्रो दिदीले लुगा ल्याइदिनु भएको लुगा चाहिँ होइन अहिले सब ठिक भइरहेको छ हाम्रो कायरालाई ठिक्क ठिक्क भएको छ।
look at your mom.
अब गर्मीमा लाउनु मिल्ने।
Hi mom, say hi mom, hi mom, good morning भनिदियो।
high भनिदियो।
गुड मर्निङ।
दादा आउनुभयो, दादा माया गर्छ नानुलाई, ऊ त आफै आएर माया गर्छ हौ।
माया गर्छु यहाँ, माया गर्छु
आमामामा
बाबालाई, बाबालाई
प्याट नो भनिदियो, नो नो
नानुलाई माया गर्छु, नानु माया गर्छु नानुलाई।
नानुलाई गर्दै दियो।
कायो डान्स डान्स मामा माया गर्छ।
आमामा त्यो बाउलाई कहाँ गर्छ त यार। के गरेको है ब्रो,
के गर्यो यसले सक्दियो हाम्रो गिफ्ट।
त्यो हात खुट्टा हेरी नसक्नु भएको छ यार। कन्याको कने कन्याको कने के विधि यस्तो भएको त हौ। यसलाई यस्तै हुन्छ कि अस्ति नै त्यो गाउँमा आयो गएर आएदेखिको एलर्जी भएको छ कि साथीहरू होइन। यस्तरी कन्याउँछ कि रातभरि सुत्दैन। कति भइसक्यो औषधि लगाइदिएको।
यहाँ सिट सिट,
आ त्यहाँ फोहोरमा नराख्नु न, त्यो डस्टमा मात्रै नराख्नु न, तन्दा उछाइदिनु।
यहाँ के लेखेको छ हेर त,
ए वान्स अपन अ टाइम उहिले जमानामा तपाईँले मलाई दिनुभएको gift.
keep loving me,
Back no never.
stay cool, stay beautiful.
Oh
And another one, another one.
यिनीहरू सब चिकेर यिनीहरूले
सिसा फ्यालिदियो, सिसा फुटाएछ
भिटामिन डी त नानीलाई खुवाउँदै नखुवाइकन नयाँ ल्याएर फुटाइदिइसकेको छोराले।
हिजो भर्खर ल्याएको यार मैले।
कस्तो छ यार। कान्छी छोरी अबि no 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 no, dirty dirty, very very dirty dirty. के छ छोरो हालखबर के छ? पसिना हेर त कपाल बिजोको। आमाम थोरै पसिना आउँदैन साथीहरू मेरो छोरीलाई चाहिँ होइन, यति धेरै पसिना आउँछ कि कुरै नगरौँ। के भयो छुचु गर्ने बेला भयो होला नि त, डाइपर लगाएन। गर्मीमा चाहिँ डाइपर नलाइदिनु भनेर म चाहिँ साथीहरू राति मात्रै लगाइदिन्छु कायरालाई होइन डाइपर। आजभोलि दियासले पनि कायुले पनि डाइपर लाउँदैन, दियासले पनि डाइपर लाउँदैन, राति सुत्दा मात्रै लाउँछ होइन। सब फोहोर छ है साथीहरू, म आज सबै मिलाउने भनेर यहाँनिर यस्तो भद्रगोल गरेर राखेको छु। कान्छीलाई लानु नि यार, म यहाँ तन्दा फेर्छु। आच आच कालो, ए कालो, कायरा हो तिमी, कायरा हो? कसले हो सायरा राखिदिनुहोस् न भन्दै हुनुहुन्थ्यो होइन। हाम्रो छोरीको नाम चाहिँ अब कतिवटा नाम चेन्ज गर्नु, अहिलेलाई यो जुनीलाई कायरै ठिक छ।
के पारा हो यो?
अब
के पारा हो यो?
आज झिक्नुहोस् न त, आज झिक्नुहोस्।
के पारा हो? के पारा हो?
कहाँ जानु लागिसक्यो हौ हजुर? होइन मिटिङले बाबा बिजनेसम्यानहरू
आज मिटिङ छ हाम्रो, बिजनेस मिटिङ छ हाम्रो। मन्थमा एकचोटि नुहाइ धुवाइ गर्ने हो। टक्क बढी त खासै छैन।
ज्यान चाहिँ उयो हो, अल्छी गर्नु मान्छेहरू ज्यान चाहिँ
जिम गएर पनि छोडिन्छ, जिम जाँदै छोड्दै यो प्रेसर बेटर जानुपर्ने आपी ढिलो ढिलो हो हाम्रो ज्यादा
गरी खानुहुन्न तपाईँहरू। दुइटा अल्छी दाजुभाइहरू यता हुनुहुन्छ।
अल्छी होइन ल, 6 बजी उठेको मलाई पुरै दिन जस्तो लाग्छ आज।
त्यो आज एक दिन उठेको साथीहरू, आज एक दिन 6 बजे, त्यो पनि दिव्याले कति कराउँदा कराउँदा दिव्याको गाली सुन्न नसकेर कान चर्केर उठ्नु भएको त्यो पनि
अझै हो होइन, त्योभन्दा पनि अब अलिकति
होइन। बिहान छिटै उठ्यो भने त कति ढिला टाइम गएको जस्तो हुन्छ हौ।
गए जस्तो हुन्छ क्या, फ्रेस हुन्छ भन्नुहोस् है। अब म नुहाउन चाहन्छु, यहाँनिर टावेल खोजेको, टावेल भेटेन। दिव्या, दिव्या, हाम्रो टावेल कहाँ छ?
तपाईँहरूको टावेल धोएको थियो, के गरेको ऊ चाहिँ फेरि नानीलाई देखेँ कि किस गरे गरे गर्छ त्यहाँ फेरि। आमामामा आबे
हो माया गर्ने त माया मान्नालाई माया गर्न न। उसले नि गर्छ यी।
दादा भन्न थाल्छ कान्छीले वा
माया गरिदेऊ दादा भन त, नानु भन, नानु नानु माया गर नानुलाई,
बाबा गोरेको पारै छुट्टै छ फेरि।
माया गर।
आमामामा बस करो यार, बस करो भाइ, इतना प्यार मत करो। आमामामा तिमीलाई नि यस्तै गर्थ्यो तिम्रो दादाले, अहिले ठुलो भएर मात्रै हेरा गरेको दादाले होइन, नत्र त यस्तै किस गरे गरे गर्थ्यो दियासलाई काहीले।
हो त हो त हो। अहिले यहाँ खालि खेल्ने कुरा नमिलेर मात्रै हो नि।
खेल्ने कुरामा अब सब थोक बाँड्नु पर्यो नि त, अनि कुरा मिल्दैन दाजुभाइको। के गरेको, कक्क गरेको के हो त्यो पेपर? के पेपर हो हेर्नु त, चाहिने नचाहिने के हो हेर्नु त। खाएको होमवर्क अब एकछिनमा माम खाएर गर्ने है। आजको वेदर देख्न सक्नुहुन्छ, ओएमजी कालो मैलो पुरै आमामामामामामा बादल लागेर पुरै पानी चाहिँ छिटाइसकेको छ होइन, यसरी देख्न सक्नुहुन्छ, यसरी पानी छिटाइसकेको छ है। सो गाइज आजको वेदर चाहिँ एकदमै वाउ अमेजिङ छ छन चाहिँ होइन, तर के गर्नु यो सिङ्गल हुनेहरूलाई मात्रै ठिक छ होइन, अब हामी बुढाबुढी आमालाई चाहिँ ठिक छ होइन। अब यो चिसो भयो कि बच्चाहरू रुगाखोकी लाग्ने, ज्वरो आउने, चिसो लाग्ने, छेरपट्टि लाग्ने, दुनियाँ दिवाना हुन्छ होइन, के गर्नु गाह्रो छ हौ साथीहरू। मलाई चाहिँ फेरि यो वेदर एकदमै मनपर्छ होइन, चिसो मौसम, आहा मिल्क टी खाँदै त्यो पानी परेको मौसम हेर्दै बस्न छुट्टै आनन्द फिल हुन्छ है। तर के गर्नु अहिले पनि त्यस्तै रमाइलो लाग्छ, आनन्द लाग्छ, तर के गर्नु बच्चाहरूले गरेर होइन वेदर पनि मन नपर्न थालिसक्यो यस्तो छ है। त्यही नै हो, मेरो हस्बेन्डहरू चाहिँ मेरो हस्बेन्डहरू भन्न आउँछ के भयो अरे। अनि विकल्प र सँगको भेनाजु चाहिँ उता अफिस जानुभएको छ होइन, अफिस जानुभएको छ, कतिखेर आउनुहुन्छ थाहा छैन होइन। अब दुईजना दाजुभाइ त फुत्तै निस्किहाल्नुहुन्छ होइन, केटाहरूलाई कति सजिलो होइन, फुत्तै निस्क्यो फुत्तै आयो, फेरि आफ्नै दुनियाँमा व्यस्त हुन्छ नि। अब हामी आमा भनेको आमा हुने होइन, आउनु बित्तिकै बच्चाले खायो कि खाएन, छेर्यो कि छेरेन, के गर्यो भनेर होइन बच्चाहरूतिर चासो हुन्छ, उनीहरूलाई त हुँदैन। आउनु बित्तिकै वासरुम जाने हो, फेरि आफ्नै तालमा हुन्छ उहाँहरू चाहिँ होइन। कुराहरू के गर्दैछ भनेर त्यहाँ ओ भाइ कहिले आएछ केटा?
म हिजै आएको त।
भाइ पनि आएछ साथीहरू, देख्न सक्नुहुन्छ ट्विन्स कपालमा भाइ त देख्दैन त।
स्वागत नहीं करोगे क्या हमारा?
चाय पानी नास्ता क्या ल्याऊ कि तँ? अनि पुरै काले कालो लाएर कहाँ जानु लाग्छ त अनि?
आज डेटिङ जानु लाग्यो, डेटिङ जानु लाग्यो।
हाँ कति जान्छ चाहिँ डेटिङ पनि बाबा, डेटिङ जाँदा त झगडा पर्ला तिमीहरूको। हाम्रो कान्छीले चाहिँ खाइरहेछ साथीहरू, रिल्याक्स पारामा खाइरहेछ त कान्छीले त।
के हो तिम्रो बारा?
कहाँ जान्ला भाइ भन त, कालै लाएर जाँदा त सायद बिग्रिन्छ त कालोले त।
मलाई कालै मनपर्छ त।
कायो को हो? को हो बेबा? गाह्रो छ हौ बुढाहरू। को हो सानो? मामा हो?
आमै बिचरा बाइक साटाएको कहाँ जानु लागिस्?
भिनाजुसँग बाइक साट्न हो कि म चाहिँ खास आज एकदम टाढाको यात्रा जानु
ओ भाइ
भ्याली नै हो।
भ्याली बाहिर छोडछाडको जानु लागिस् क्या?
अस्तिको हस्पिटलमा बसेर
ए ए ए हस्पिटल साँच्चै भेना चाहिँ कस्तो छ?
भेनाजु ठिकै हुनुहुन्छ। त्यो त्यसलाई त्यो काम्रो के भन्छ त्यसलाई, ए बैशाखी भन्छ, यो बैशाखीले त्यस्तोमा चेपेर हिँड्छ नि, त्यस्तोमा हिँड्नुहुन्छ।
ओके। ए अँ अँ के छ त? सो गाई चाहिँ अब आज हामी पनि जाने भनेर सोचिरहेको छौँ, तर मौसम हेरौँ न यस्तो छ कि चिप मौसम भएर नि होइन भाइ।
पानी पऱ्यो म फाँडी भागिहाल्छु ल गाइस,
बस्न भात सात खाएर जा।
एकदम इम्पोर्टेन्ट फाँडी। पानी पऱ्यो भने फेरि बस्या बस्या हुन्छ अहिले।
अनि ए ऊ छ के भन्छ रेनकोट
स्कुटरमा
गइस राम्रोसँगले।
हामी सब व्यवस्थित ढङ्गले हिँड्नु, दुःख पाउँदैन नि त बाटोमा।
या you're right.
खै त बेला
नानु तान्यो कपाल, नानुले कपाल तानिदियो। हो तानिदेऊ तानिदेऊ, यो बदमास दादाको तानिदेऊ, नतानी भएको छैन, टुप्पी सुप्पी उखालिदेऊ उखालिदेऊ उखालिदेऊ।
को हो?
अब किस गर्यो किस। अब को आउनुभयो, को आउनुभयो घरमा, को आउनुभयो हाम्रो घरमा?
ह्यान्डसम ह्यान्डसम बोयहरू आउनु भएको छ साथीहरू हाम्रो घरमा।
ल स्वागत गरौँ। फुलमाला कता हो, के बोकेर आउनु झोला झाम्टिया।
ओहो छोरा त।
के हो ह्यान्डसम भयो क्या?
ओहो
पछि बानी गरेर आउनु के हो?
के यस्तो झलल दुईजना दुईजना हिरो हिरो भएर हिँडेको छ है।
ह्यान्डसम लाग्यो आज चाहिँ। सधैँ सधैँ नराम्रो लाग्यो मेरो बुढा भन्ने मान्छे उयो हो, फेरि आज राम्रो लाग्यो मान्छे त।
यस्तो ह्यान्डसम भएर फेरि
हो ह्यान्डसम देखियो।
आमामामा तपाईँ पनि ह्यान्डसम हुन्छ ल, म बुढीले भनेर पुरै चित्त दुख्यो।
अब छोराहरू हुर्किहाले, बुढीहरूको काम घरमा बच्चा बच्ची हेर्ने भइहाले, अब ह्यान्डसम भएर हिँड्ने मजा आउँछ होला।
हामी चाहिँ बाहिर डुल्ने काम भनौँ न। ए बिचरा ए खुसी
सरप्राइज।
क्या है बच्चे, क्या है इसके अंदर?
भएर ध्वस्तै छ है,
आ जाओ बच्चे,
खानु नपाएको बस्तीको बुढा
आ जाओ बच्चे लोग। ए भगवान, मोमो बाहेक अर्को लिएर आइदिनु भएको छ नि एक्स्ट्रा खानेकुरा।
कोही खुसी भएर ध्वस्तै छ। साथीहरू जाएको नि फेरि ममै ल्याइदिनु हो ढस्ने फेरि। आ साथीहरू खुसी भएर कहाँ खुसी व्यक्त गर्नु भइरह।
आ जाओ, कहाँ गराउनु भयो? पुरै खाएर सबै बुझेको बोकेर आउनु भएको छ आज त।
आज मिटिङ थियो अनि मिटिङमा यसो मिटिङ
अनि तपाईँले आउनु त अनुहार देखाउनु, तपाईँ त भाग्या भाग्या लुक्या लुक्या के छ है तपाईँको हालखबर?
कहाँ म भाइको
आमा के खै गयो भने कुनैले यसो चिनिहाल्छ भन्ने छ कि क्या हो भिडियोमा?
आज यो चक्कर चलेको क्या अनुहार। बुढो प्लेट ल्याइदिनु ल।
या मोमो
दाजुभाइको मुहारमा चमक दिएर खुसीको खबर हो कि ब्याड न्युज कि गुड न्युज हो? म त के छ, गुड न्युज
खै
के मिट खुसी बिहान यसै त अनि सधैँ एक मास ए खबर।
हो कि ब्याड होइन खबर मिटिङमा अब
हामी जति नै मनमा दुःख भए पनि, जति नै जिन्दगीमा टेन्सन भए पनि हाँसेर हिँड्ने मान्छे हो, हिँड्नु परेको छ।
हाँस्ने हो।
कुन हो फिस? कति थोरै फिस त हौ।
ठिक परेको छ।
खै साथीहरू के के ल्याएको छौँ हामी हेर्छौँ है त। यतिको बुढा चाहिँ हुनु पऱ्यो कि साथीहरू, कहीँ गयो भने बुढीलाई पनि सम्झेर लिएर आइदिने यतिको बुढा चाहिँ हामी डिजर्भ गर्छौँ भने त दिव्या।
यस
हाम्रो हेबिट हाम्रो अनुहार हेर्दै माया त गर्नुपर्ने खालके हो हामी।
म त गर्मी भएन, ड्रेस चेन्ज गर्नु पऱ्यो यार,
के गर्छु रे, फ्रेस हुन्छु।
फ्रेस हुनु पऱ्यो।
थाली बोकेर आउनु भयो।
फिस यति मात्रै हो।
कतिवटा थाल हो त भाँडा फेरि कति माझ्ने हो त? यति धेरै छ त हो थाल त। ए यसमै खाम्ला हो,
ए प्रभु, फिस रे फिसको नाममा जम्मा यति छ नि, ममै मोमो पो रहेछ नि।
खाऊ ल बुढालाई द्याऊ, मेरो सट्टा मेरो छोरालाई द्याऊ, म खाँदिनँ होइन।
ल ल ल, अति भएन
मेरो छोरा से बढकर कुछ नहीं है मेरे लिए तो।
मोमो सायद एक्स्ट्रा ल्याइदिनु पर्छ नि, एक्स्ट्रा खानु मन लाग्छ हामीलाई।
मोमो भन्दा एक्स्ट्रा यो झोकाउनु थाल्नु भयो।
यसो गर नि त, आज तिमीहरूलाई हाम्रो तर्फबाट पार्टी भयो, हामी पनि राम्रो भएको छौँ। एकछिनपछि सबैजना बच्चा बच्ची बोकेर यसो भएको छ, हिँड्नु न त, के गर्नु तिमीहरू टेन्सन के त्यही जाउँ न उहीँ नजिकै तिमीहरूको।
बच्चा बच्चा नि एउटा छ फेरि।
पर्दैन हौ मलाई यति।
खै होस् म त बाहिरको खाँदिनँ, घरमा ल्यायो भने मात्रै खान्छु।
अब बाहिर खाना पुरै मनाइ, म एकदम डाइटिङ गर्छु साथीहरू। आज एक दिन खाइहालेँ, अब भोलिबाट चाहिँ
ल
तेरो यो आज एक दिन आज एक दिन भनेर कति दिन भइसक्यो, पेट लाएर ध्वस्त छ साथीहरू हाम्रो।
ड्रेस चेन्ज गर्न गयो मेरो ड्रेस तिमीहरू नजाने हुन्छ, ड्रेस चेन्ज गऱ्यो।
के ढोका लाएर के गरेँ, कोसँग फोनमा बोल्न लाग्नु भयो क्या? कान्छी
बाबा मोमो कचर जम्मा यति छ साथीहरू, कसरी पुऱ्याउने मैले या दुई प्लेट मोमो ल्याएको आफूले।
यत्रो मोमोलाई यति, तर यो महँगो रेस्टुरेन्टमा झन् अचार चाहिँ किन थोरै दिन्छ लास्ट कन्जुस।
त्यो भिआइपी रेस्टुरेन्टमा त कुरा बुझ्नै गाह्रो। मोमो एक प्लेट हुन्छ होइन, अचार यत्रो कचौरामा हुन्छ हौ। म
कति पुरै पुरै खानुपर्छ यार, म त यस्तो रिस उठ्छ नि।
मलाई त्यो मोमोमा चाहिँ जानुलाई चाहिँ आफैले हातले ग्वाममा झिकेर खान पाउँछ अचार।
ए उता डेलिसियसमा चाहिँ डब्बे खान पाइन्छ
डेढ सयमा तपाईँ मोमोभन्दा पनि बढी अचार खाइन्छ यार, यति साह्रो।
यार। लास्ट भएन त भनेर दुई यत्रो मोमो छ, कहिले कसरी पुऱ्याउनु, पानी हालिदिनु अलिकति पानी थप्दै जसुकै होस् यार, किन लोभी है भाइ।
के गर्नु यार, यस्तै छ।
मोमो चाहिँ यत्रो एक्सपेन्सिभ हुन्छ होइन, अचार चाहिँ यति थोरै हुन्छ कि कसम। खाऊ कायांश, मिठो दियांश, दियांश ए दियो मिठो
मिठो छ र? ल खाऊ, काई पनि खाऊ।
फिस कायो फिस
काईलाई मन पऱ्यो नि क्या। यो फिस होइन, मैले अर्को फिस चाहिँ भनेको, त्यो अर्को फिस चाहिँ भनेको लत्तक्क हुन्छ, मिठो हुन्छ खान्थ्यो।
के हो यो खास? चिकन हो यो? चिकन हो यो के हो?
फिस भन्छ, यो फिस जस्तो लाग्यो।
ए चिकन हो।
चिकन होइन बाबा, फिस हो यो। यस
ड्याडीहरू त कहाँ जानुभयो?
आउनु खाना खान, खाजा खान।
अरे खाएर आउनु भएको रे, मायाको धनी खाएर आउनु भयो हजुरको हस्बेन्डले। तुम प्यार क्यों करती है भाइ? मुझे आँसु आएको
के गर्नु आज नदिकन खानै मन लाग्दैन।
रियली।
आफ्नो के गर्नु, संस्कार यस्तै छ, नदिकन नखानु भन्थ्यो आमाले, अनि के गर्नु।
अब
खाऊ छुरू, खाऊ खाऊ खाऊ, दियो खायो खाऊ।
त्यो मोमोको भित्रको डल्ला झिकेर हैरान गर्छ यिनीहरूले।
त्यो साथीहरू हामी चाहिँ खाजा खान लाग्यौँ है, फुल्ली डाइटिङमा छौँ अब चाहिँ हामी।
हामी चाहिँ होइन घरमा बस्दा बस्दा होइन कोही बाहिरबाट आयो भने खानेकुरा ल्याइदिएछ कि के ल्याइदिएछ, आँसु हुन थाल्छ बुढाहरू बाहिर गयो कि होइन, के खाली हात आयो भने त जो धोबी रिस उठ्छ हौ आज। केही ल्याइदिएन भनेर कराउनु। अब घर बस्दा बसी गरेर होइन बाहिर हिँडेर गयो कि होइन के ल्याइदियो खानालाई भनेर होइन।
तैँले चम्चा पनि त्यो दुइटै हाड प्याछ त दाइ।
अचारै थोरै छ कि साथीहरू, कसरी पुऱ्याउनु हो भने म कन्फ्युज भइरहेको छु होइन।
हाम्रो फेरि अचारै धेरै लाग्छ क्या।
जुसी रहेछ, जुसी मिठो मिठो छ मोमो।
मिठो हाम्रो फेरि अचार
सोपेर खानु चाहिँ मजा आउँदैन कि लतक्क टक मोमो टक्क रस।
मोमो पुरै पुरै डुबाएर खाने बानी।
चम्चा चाहिँ मामा दिनु खान्छु, पिरो नखाने तिमीले।
फेरि हालेर ठिकै छ त।
सो गाइज हामी चाहिँ फाइनली घर आइपुग्यौँ दिव्याको सपिङ सपिङ गरेर। अनि घर आइपुग्नु पनि छोरोले चाहिँ सुतिराखेको मान्छे पनि ऊ चाहिँ उठ्नु परेको छ। कारण के हो भन्दाखेरि चाहिँ
के सानो दादा हो, दादा हो।
एकदमै धेरै बाजागाजा बजेर चाहिँ बिहे भइरहेको हुन्छ नि त, त्यो भएको भएर चाहिँ नाच्नु पऱ्यो अरे उसलाई। छोरोले ऊ बाजा बाजा भने भएर एकदमै धेरै नाचगानको भइरहेको छ, छेउमै बिहे छ, नाच्न मन लागेको छ, तर पनि हामी चाहिँ यहीँ बसिराखेको छौँ। छोरो निद्रा लागेको मान्छे पनि उठ्यो बिहेको बाजा सुनेर। कहाँ कहाँ के छ छोरो, के छ के छ, ताण्डव हो, नाच हो, नाच्छ भनेर चाहिँ छोरो पनि उठाइसक्नु भएको छ। सो छोरोलाई चाहिँ चाँडो चाँडो खाना साना गरेर सुताउनुपर्छ। दिव्या
सानो हामी पनि जाने हो, जान्छु सानी, तिमी पनि जान्छु जाने? अनि तिमीले बोलाएको छैन भने कसरी जान्छु त बाबा? टुस टुस नाच्न जाने तिमी पनि
छोरो छोरो नाचो
नाच्ने हो?
नाचो त नाच।
अँ रे
अरे आहै भन,
आए भन्दै
आहै बाबा छोरा नाच्ने होला। दिव्या दिव्या यसरी नै बिहे गर्नु मन छ छैन तिमीलाई?
छैन हौ, म त बुढेसकाल लागिसक्यो, छोराहरूको बुढेसकाल लागिसक्यो हौ अब छोराहरूको बिहे गर्नु।
कसो गएर नाच्न मन छ के गर्नु, यही नाच्नु के हो? दिव्या नाच त एकचोटि। यो के यस्तो पारा नाच्न आउँछ तिमीलाई?
नाच्नु तपाईँ
यस्तो गीतमा नाच्न आउँछ?
आउँदैन हौ, आउँदैन हौ।
हो र।
के हो सानो?
ल सुन्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ पुरै नाचिरहनु भएको छ।
झिलिमिली हो, झिलिमिली हेर्दा छ छोरोले।
झिलिमिली हेरेर हो हजुर।
घुम्या घुमै छ नि आज त,
ए घुमे घुमे भएर यहाँनिर चाहिँ बिहे लागेको छ एक दुई दिनदेखिबाट।
घुम्या घुमै छ नि।
दिव्या नाचौँ नाचौँ लागेन?
हजुर
बाई गरिदेऊ, बाई कायन्स, बाई गरिदेऊ यहाँ। ए प्यार ज्यादा हो गई भाइ। यता हो नानु, ड्यान्स बाई गरिदेऊ।
बाई गर ध्यान।
के हो यस्तो?
Subscribe now and press the bell icon. Never miss an update.